त्यो ठाउँ नै आलोचना हो। राजनीति गर्ने, सार्वजनिक जिम्मेवारी लिने अनि गाली नसुन्ने, आलोचना नसुन्ने, यही हो तपाईँको निरङ्कुशताको सङ्केत। यही हो तपाईँको चाहिँ यो के भन्छ अनुत्तरदायी भनेको। पार्टीका सभापति, पार्टीका अध्यक्ष, मुलुकका प्रधानमन्त्री, मन्त्रीले तपाईँ हामीले अलिकति आक्रोश पनि सुन्ने धैर्यता छैन भने त्यस्तो नेता हामीलाई चाहिँदैन। यो एक थरी मठाधीशहरूको कब्जामा छ पार्टी। त्यो मठाधीशहरूलाई, त्यो मठहरूलाई अन्त्य गर्नु जरुरी छ। अहिले पार्टीहरू सबैले के भनेको छ, मिसन 84 भन्न थालेको छन्। हेर्नुहोस्, यही हालतको मिसन 84 हामीलाई चाहिँदैन। यही चाहिँ तपाईँको चाहिँ नि अनुत्तरदायी नेतृत्व, यही गलत नेतृत्व, यही भ्रष्ट नेतृत्वलाई अनुमोदन गर्नका लागि मिसन 84 चाहिएको छैन। त्यसैले अब म त भन्छु, त्यही शब्द म बरो गर्न चाहन्न, दोहोऱ्याउन चाहन्न। आउने चुनाव हाम्रो आफ्नो मिसन छ। हामीले नचाहेको, हामीप्रति उत्तरदायी हुन नसक्ने, हाम्रा कुरा सुन्न नसक्ने पार्टी नेता अर्को चुनावमा फ्याँकिनुपर्छ।
प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर हामी कहाँ छौँ?
अलिकति चेतना, नागरिक चेतना अलिकति जगाउन सक्यो भनेदेखि मलाई लाग्दछ दलहरूलाई यसले तह लगाउँछ। तह नलाग्ने दल फालिन्छ। हाम्रो चिन्ता, हाम्रो माया छैन। हेर्नुहोस्, नसचिने दल किन चाहिन्छ? त्यो फालिन्छन्, एउटा नयाँ खालको वातावरण बन्छ। बिग्रेको के छ भने सबभन्दा बिग्रेको राजनीति हो। स्टियरिङ उसमा बस्ने ड्राइभिङ सिटै बिग्रिसकेपछि त गाडी कतिखेर कहाँ एक्सिडेन्ट हुन्छ त्यो भन्नै सकिँदैन। हामी डरलाग्दो एउटा एक्सिडेन्टमा पनि जान सक्दछौँ।
सडकमा शक्ति प्रदर्शन गर्ने हो त नेताहरूलाई, त्यहाँको लागि पठाएको हो त। हामीले शक्ति नै देखाउने हो भने गरिबी हटाउनको लागि शक्ति प्रयोग गरौँ न, अशिक्षालाई हटाउनका निम्ति प्रयोग खै त गरे त?
अब लोकतन्त्र आइसकेको छ, तर के छ भन्दाखेरि चाहिँ ओलीतन्त्र, देउबातन्त्र र प्रचण्डतन्त्र लगायतका तन्त्रहरू भएको हामीले अरू अनुभव गर्न सक्छौँ।
म जस्ता अझ कतिपय युवाहरूलाई सोध्नुभयो भने तपाईँ देशमा बस्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्दा चाहिँ चाहनेको लिस्टिङ गर्दा चाहिँ 10वटा कारण पनि नपुग्ला, तर नचाहने म यो देशमा बस्दिनँ भन्ने त्यसको कारण के के हो भन्ने सोध्नुहुन्छ भने 100 भन्दा माथि जान्छ। अब पनि यो देशलाई चाहिँ बनाउनका निमित्त तपाईँहरूको ऊर्जा स्रोत प्रयोग गरौँ र यो लुटतन्त्रलाई ढालौँ, देश बचाउन थालौँ।
हामी पार्टीहरूसँग कसिएर कुरा गर्छौँ, तपाईँहरूको एक नम्बरको खराबी हो, दुई नम्बरको खराबी, तपाईँहरू निरङ्कुश हुनुभएको छ, तपाईँहरू अनुत्तरदायी हुनुभएको छ, उहाँहरूसँगै हामी पाखुरा खैँचेर कुरा गर्छौँ। त्यो बहस पनि हामी गर्छौँ। सँगसँगै पार्टीभित्र कसैले यो सुधारका लागि, परिवर्तनका लागि प्रयत्न गर्छन्, उहाँहरूसँग पनि हामी सँगै हुन्छौँ।
अहिले पनि एउटा च्यालेन्ज गर्छु, यदि त्रिभुवन युनिभर्सिटी कि त्रिभुवन एयरपोर्ट 2 महिनाको लागि बन्द गरिदियोस् त यो देशमा कुनै पनि सत्ता टिक्दैन। अहिलेका युवाहरू यत्तिकै रहनेवाला छैन।
कहाँनिर हामीले हिट गर्ने, कहाँनिर हामीले हान्न पर्ने हो। पार्टी हार्दा नेता हार्ने हो। हेर्नुहोस्, हामी कहाँ पार्टी हराउँछ, नेता कहिले नहार्ने बनाउँछन्। चुनावमा वास्तवमा पार्टी नेता भनेको उसले आफ्नो एजेन्डा बिक्री गर्न सकेन मतदाताका बिचमा, मतदाताले चित्त बुझाउन सकेन। दलतन्त्र, दलीयकरण, धेरै शब्दहरू वास्तवमा अहिले अत्यधिक दलीयकरण छ, त्यो पनि हाम्रो समस्या छ। दलतन्त्र छ, तर हामीले दल भनेर दलको शासनै को अन्त्य खोज्या होइन, हामीले गतिलो दलतन्त्र खोजेको। दलतन्त्र त खालि त्यसले एउटा माध्यम मात्रै होस्, खोजेको त हामीले खोजेको त लोकतन्त्र नै हो। हामीले खोजेको असल नेता, हामीले खोजे जस्तो नेता भएन, हामीले राज खोजेको होइन। हाम्रो भावना हामीप्रति उत्तरदायी भएर ड्राइभ गर्ने, नेपाली समाजलाई, नेपाली राजनीतिलाई ड्राइभ गर्ने मान्छे पो खोजेको त, त्यसलाई हामीले नेता भनेको। एउटा दलित उसमा र गैर दलित जोडी बन्नै नहुने, राज्यले त्यहाँसँग हस्तक्षेप गर्नुपर्ने, विदेशमा गएर समेत पक्राउनु पर्ने र प्रताडित हुनुपर्ने, ताडना दिनुपर्ने तिनलाई किन हो यो? भने यी कुराहरू हेर्दाखेरि यो यस्ता थुप्रै अनगिन्ती समस्या हरेक दिन आइरहेको छन्। यसको जड चाहिँ के हो भनेदेखि अहिले जुन किसिमको नेतृत्व निर्माण भएको छ, दलभित्र दलको जुन संरचना छ, त्यो चाहिँ नि यसको जड हो। त्यसलाई भत्काउनु पर्दछ, त्यसलाई परिवर्तन गर्नुपर्दछ। पदमा माथि पुगेर सुविधामा सारा आफ्नो स्वार्थको लागि रजरज गर्ने मान्छे खोजेको हो नेता राज। त्यसलाई सङ्केत गर्नका लागि नेता राज शब्द प्रयोग भएको हो। विचारको मन्थनै हुन नसक्ने, केवल प्रतिक्रिया, एउटा स्टेटमेन्ट हाल्यो त्यसैका वरिपरि प्रतिक्रिया। अब यो अहिलेको प्रविधि पनि त्यस्तै छ, बढी आत्मकेन्द्रित जस्तो लाग्दछ, जहाँ चाहिँ बहस होइन कि प्रतिक्रिया बढी चाहिँ आउन सक्दछ। यो पार्टीभित्र धेरै ठुलो व्यथिति भयो। पार्टी भनेको यो प्रणालीलाई मोबिलाइज गर्ने फ्याक्टर हो, सबै कुरा होइन। पार्टीले नै सबै दिँदैन, कसैले आफ्नो हिसाब किताब गर्नु नपर्ने, पार्टीमा प्रश्नै उठ्दैन। गएको चुनावमा पार्टीहरूले, तिनवटा प्रमुख पार्टीले धेरै ठुलो भोट घटाए गयो, 7% 8% भोट घट्यो। अब चुनाव भने त 2%को भोट तलमाथि हुँदा धेरै ठुलो हारजित हुन्छ। यहाँ त 7% 8% भोट खस्दाखेरि पनि घट्दाखेरि पनि त्यसमाथि पार्टीमा प्रश्न नहुने। पार्टीको त्यो केन्द्रीय समितिले के भन्छ हामीलाई धेरै चासोको कुरा होइन, तर पार्टीको संसदीय दल हामीप्रति उत्तरदायी हुनुपर्दछ। किनभने त्यो मैले कुन एबिसी कुनै पार्टीलाई भोट हालौँ।
कुनै बेला राणा शासन फालेको हाम्रो नेतृत्वहरू पनि हो। किन फालियो भन्दा त्यति बेला पासपोर्ट थिएन। तर मैले लाग्छ त्यो बेला पासपोर्ट यदि राणा शासनले खोलिदिएको भए आज उहाँ पनि अहिले पनि जीवित हुनुहुन्थ्यो होला।
लोकतन्त्रको एउटा ब्युटी के हो भन्दाखेरि नागरिकले हस्तक्षेप गर्ने वातावरण हो भनेदेखि उसले सोचेको परिवर्तन आउन सक्दछ, तर त्यो परिवर्तन हावामा आएको थिएन नि त। आवधिक निर्वाचनका माध्यमबाट जनमतको आधारमा नेतृत्व परिवर्तन हुनुपर्दछ। आफूले अपेक्षा गरेको, आफूले बाचा गरेको भोटमा पछाडि पर्ने पार्टी नेतृत्वले छोड्नुपर्छ, किनभने त्यो पार्टी नै अस्वीकार गरेको होइन भन्ने मेरो मान्यता हो। उसको नेतृत्व शैलीलाई उसले चाहिँ नि मतदातालाई चित्त बुझाउन नसकेको हुनाले ऊ असफल हो, नेता असफल भएको, पार्टी असफल भएको होइन भन्ने हाम्रो एउटा बुझाइ छ। पार्टी भनेको सार्वजनिक संस्था हो, सार्वजनिक इकाइ हो, त्यो प्राइभेट कम्पनी होइन। प्राइभेट कम्पनी त आज ट्रान्सपेरेन्ट हुनुपर्छ। प्राइभेट कम्पनीले हामी यो कस्टमरको, कन्ज्युमरको इन्ट्रेस्टलाई चाहिँ ख्याल नगरिकन जान पाउँदैन भनेपछि पब्लिक इन्ट्रेस्टकै लागि काम गर्छु भनेर बाचा गरेर आएका र गठन भएका दलहरू होइन, त्यो पार्टीमा लाग्ने मान्छेको मात्रै सरोकारको कुरा होइन। प्रणाली एउटा बनाउने, त्यसको फरक किसिमको व्यवहार गर्ने हो भनेदेखि त्यो प्रणाली चल्दैन। त्यसैले अहिले कतिपय मानिसहरूलाई लाग्न थालेको छ कि यो चल्दैन कि भन्ने, तर हामीसँग विकल्प पनि बहुतै कम छ। के हो त यो चल्दैन भने फेरि के हो त? हामी सङ्घर्ष गरौँला, हामी सडकमा जान्छौँ, फेरि ल्याउँदाखेरि त हामीले सबैलाई समेट्ने, सबै हटाउने लोकतन्त्र नै खोज्ने होला नि त। प्रणाली एउटा बनाउने, त्यसको फरक किसिमको व्यवहार गर्ने हो भनेदेखि त्यो प्रणाली चल्दैन। त्यसैले अहिले कतिपय मानिसहरूलाई लाग्न थालेको छ कि यो चल्दैन कि भन्ने, तर हामीसँग विकल्प पनि बहुतै कम छ। के हो त यो चल्दैन भने फेरि के हो त? हामी सङ्घर्ष गरौँला, हामी सडकमा जान्छौँ, फेरि ल्याउँदाखेरि त हामीले सबैलाई समेट्ने, सबै हटाउने लोकतन्त्र नै खोज्ने होला नि त। त्यसैले अहिलेको उद्देश्य हाम्रो चाहिँ केमा आयो भन्दाखेरि पार्टीभित्र धेरै ठुलो व्यथिति भयो। पार्टी भनेको यो प्रणालीलाई मोबिलाइज गर्ने फ्याक्टर हो, सबै कुरा होइन। पार्टीले नै सबै दिँदैन, तर त्यसले एउटा बाटो निर्माण गर्दछ। त्यो बाटोको माध्यमबाट राजनीतिक प्रक्रिया अगाडि बढ्छ र हामीले खोजेका कुराहरू क्रमशः या कुनै न कुनै किसिमबाट प्राप्त हुन्छन्। अर्को एउटा पनि बाटो हुन्छ कि प्रणालीका माध्यमबाट, खास गरी चुनावका माध्यमबाट हामी मतदाताले, जनताले हस्तक्षेप गर्ने अवस्था आउँदछ। त्यो हस्तक्षेपले कहिलेकाहीँ नसोचेको परिणाम ल्याउँदछ। जस्तो भनौँ न, एकछिनको लागि उदाहरण दिउँ, भारतमा कसले सोचेको थियो 1977को चुनावमा भारतीय कङ्ग्रेसले हार्छ भनेर, इन्दिरा गान्धीले हार्छन् भनेर कसले सोचेको थियो? त्यो सोचेको भए चुनावै हुँदैन थियो होला, त्यति तत्कालीन सत्ताले सोचेको भए। लोकतन्त्रको एउटा ब्युटी के हो भन्दाखेरि नागरिकले हस्तक्षेप गर्ने वातावरण हो भनेदेखि उसले सोचेको परिवर्तन आउन सक्दछ, तर त्यो परिवर्तन हावामा आएको थिएन नि त। इन्दिरा गान्धी त हारिन्, उनको पार्टी हार्यो, तर त्यो विकल्पमा जुन चाहिँ एउटा नागरिकहरूको प्रतिनिधि संस्था सङ्गठन निर्माण भएको थियो जनता पार्टीको रूपबाट, त्यसका पछाडि प्रयत्नहरू थिए। त्यो त्यत्तिकै चाहिँ खालि इन्दिरा गान्धीको विरुद्धमा आक्रोशित भएर आएको मतदाताको रिफ्लेक्सन मात्रै होइन। त्यसैले समाजमा हामीले प्रयत्न गरिरहनु पर्दछ, त्यो विकल्प दिइरहनुपर्छ। आज विकल्प सबै साँगुरिँदै गएको छ। एउटै व्यक्ति, अघि खगेनजीले भनिसक्नु, म त्यसलाई दोहोऱ्याउन चाहन्न। यहाँ दुई तिनवटा कुराहरूमा तपाईँहरूको उ लाग्दछ, किन यो नेता राजको अन्त्य भनेर हामीले धेरै विचार गरेको यो राख्दाखेरि दलतन्त्र, दलीयकरण, धेरै शब्दहरू वास्तवमा अहिले अत्यधिक दलीयकरण छ, त्यो पनि हाम्रो समस्या छ। दलतन्त्र छ, तर हामीले दल भनेर दलको शासनै को अन्त्य खोज्या होइन, हामीले गतिलो दलतन्त्र खोजेको। दलतन्त्र त खालि त्यसले एउटा माध्यम मात्रै होस्, खोजेको त हामीले खोजेको त लोकतन्त्र नै हो। तर लोकतन्त्रलाई अभ्यास गर्ने माध्यम चाहिँ राजनीतिक दल हो। दल अपरिहार्य छ, दल बिना त अहिलेको लोकतन्त्र चल्न सक्दैन। भनेपछि यिनमा सुधार कहाँनिर हामीले हिट गर्ने, कहाँनिर हामीले हान्न पर्ने हो भन्ने सन्दर्भमा छलफल गर्दै जाँदाखेरि होइन यसमा किन यो कहिलेकाहीँ क्रस कटिङ पनि हुन्छ। हेर्नुहोस्, तपाईँले एक ठाउँमा हान्दाखेरि त्यसको प्रभावहरू धेरै ठाउँमा पुग्छ। अहिले धेरै समस्या हामीले देखिरहेका छौँ।
समाजमा हेर्नुहोस् त कत्रो ज्यादती छ, कत्रो अन्याय छ। अस्ति भर्खरै हामीले देख्यौँ तपाईँको, अब यो कति थाहा छैन मलाई, सञ्चार माध्यमबाट जाने अनुसार एउटा दलित उसमा र गैर दलित जोडी बन्नै नहुने, राज्यले त्यहाँसँग हस्तक्षेप गर्नुपर्ने, विदेशमा गएर समेत पक्राउनु पर्ने र प्रताडित हुनुपर्ने, ताडना दिनुपर्ने तिनलाई किन हो यो? भने यी कुराहरू हेर्दाखेरि यो यस्ता थुप्रै अनगिन्ती समस्या हरेक दिन आइरहेको छन्। यसको जड चाहिँ के हो भनेदेखि अहिले जुन किसिमको नेतृत्व निर्माण भएको छ दलभित्र, दलको जुन संरचना छ त्यो चाहिँ नि यसको जड हो। त्यसलाई भत्काउनु पर्दछ, त्यसलाई परिवर्तन गर्नुपर्दछ, त्यसलाई नफाकेसम्म हुँदैन। मैले अघिल्लो चुनावमा भनेको थिएँ कि नामै तोकेर भनेको थिएँ, यी मानिसहरू हार्नुपर्छ यो चुनावमा भनेर। मैले चाहेर मात्र मेरो एक भोट दिएर सबै हार्ने कुरा थिएन। मैले फेरि एउटालाई पनि भोट नदिन सक्छु, मसँग त एक भोट छ। वास्तवमा यसको कारण के हो भने हरेक चुनावपछि हामीले खोजेको अलिकति चुनावी तन्त्र, चुनावमा आधारित लोकतन्त्र सञ्चालनका लागि पनि कम्तीमा पनि तपाईँ हामीले चुनावका बेलामा जुन मत दिन्छौँ त्यसको सम्मान हुने परिपाटी त बन्नु पऱ्यो नि त। न्यूनतम सम्मान, न्यूनतम सम्मान भनेको विद्यमान जुन अवस्थामा पार्टी चुनाव लड्न गएको छ, चुनाव पार्टी हार्दा नेता हार्ने हो। हेर्नुहोस्, हामी कहाँ पार्टी हराउँछ, नेता कहिले नहार्ने बनाउँछन्। चुनावमा वास्तवमा पार्टी नेता भनेको उसले आफ्नो एजेन्डा बिक्री गर्न सकेन मतदाताका बिचमा, मतदाताले चित्त बुझाउन सकेन। त्यसैले पश्चिमा देशमा एउटा संस्कार निर्माण भयो कि चुनावको परिणाम आइसकेपछि फर्स्ट लिडरले त्यो नैतिक दायित्व जिम्मा लिएर उसले छोड्दछ। भर्खरै अब अस्ति भर्खरै बेलायतमा चुनाव भयो, ऋषि सुनकको पार्टीले हार्यो, उसले स्वीकार गरे, छोडे तत्कालै। तर केही समय भने पार्टीले होइन तपाईँ अहिले तत्काल कम्तीमा अधिवेशन बस्लाई पर्खनुहोस् भने अधिवेशनबाट नयाँ नेतृत्व आएको छ, एउटा महिला नेतृत्व आएको छ। कन्जर्भेटिभ पार्टी पावरमा गयो भनेदेखि सायद उनी अब चौथो प्रधानमन्त्री बन्ने होला बेलायतको, चौथो महिला प्रधानमन्त्री बन्ने होला। यसभन्दा उनीभन्दा अगाडि करिब 3 जना थ्याचरदेखि आउँदाखेरि भनेपछि हामी कहाँ यो के भयो भने एउटा मान्छेले होल्ड गर्यो अनि त्यही वरिपरि ग्याङ भयो। अनि पार्टीभित्रका अलिकति हामीले आशा गरेका व्यक्तिहरू, अनुहारहरू पनि भोलिको चाहिँ आफ्नो नेतृत्वको ख्वाबको लागि सबै चाहिँ तपाईँको सम्झौतामा जाने खालको वातावरण निर्माण हुन थाल्यो। त्यो यो डरलाग्दो पनि आयो, अवस्था निर्माण भयो। यो भनेको एउटा भिसियस सर्कल, पार्टी त छ तर पार्टीभित्र एउटा भिसियस सर्कल निर्माण भयो, जसले गर्दाखेरि हामीले हाम्रा अपेक्षाहरूलाई त्यसले सम्बोधन पनि गर्न सक्ने र समाजमा यो अन्याय र असमानताको अवस्था रहि नै रहने। हेर्नु न, एकछिनलाई हामीले हेरौँ, बाचा त धेरै ठुल्ठुला छन् नि त, अन्त केही जानै पर्दैन, संविधान मात्रै पल्टाए नि पुग्छ। संविधानमा जति बाचा गरिएको छ त्यो बाचाको न्यूनतम रूपमा त्यसलाई कार्यान्वयन गर्दाखेरि पनि अर्थसामाजिक रूपान्तरणमा धेरै ठुलो हामी फड्को मार्न सक्दछौँ। तर के भयो त? कसैले आफ्नो हिसाब किताब गर्नु नपर्ने, पार्टीमा प्रश्नै उठ्दैन। गएको चुनावमा पार्टीहरूले, तिनवटा प्रमुख पार्टीले धेरै ठुलो भोट घटाए, गयो 7% 8% भोट घट्यो। अब चुनाव भने त 2%को भोट तलमाथि हुँदा धेरै ठुलो हारजित हुन्छ। यहाँ त 7% 8% भोट खस्दाखेरि पनि घट्दाखेरि पनि त्यसमाथि पार्टीमा प्रश्न नहुने। कहिलेकाहीँ सुनिन्छ नि त, म मात्रै जिम्मेवार हो र अरू पनि जिम्मेवार छन्? हो, अरू पनि जिम्मेवार छन्, तर कम्तीमा एउटाले त पहिलो जिम्मेवारी लिनुपर्छ। त्यस कारण यसलाई हामीले के हेरौँ, अत्यन्तै अनुत्तरदायी भए दलहरू। त्यस नेता राज भन्नु पनि कारण के हो भने अलिकति व्यङ्ग्यात्मक पनि हो यो शब्द मात्रै प्रयोग गर्दाखेरि मानिसहरूले किन के भनेको होला, नेता त भोलि पनि चाहिन्छ। हामीले खोजेको असल नेता, हामीले खोजे जस्तो नेता भएन, हामीले राज खोजेको होइन। हाम्रो भावना हामीप्रति उत्तरदायी भएर ड्राइभ गर्ने, नेपाली समाजलाई, नेपाली राजनीतिलाई ड्राइभ गर्ने मान्छे पो खोजेको त, त्यसलाई हामीले नेता भनेको। पदमा माथि पुगेर सुविधामा सारा आफ्नो स्वार्थको लागि रजरज गर्ने मान्छे खोजेको हो नेता राज। त्यसलाई सङ्केत गर्नका लागि नेता राज शब्द प्रयोग भएको हो। पार्टीको कुनै पार्टी नेतृत्व नै चाहिँदैन भनेर होइन, पार्टीमा नेता नै चाहिँदैन भनेर होइन, हाम्रो एक्सपेक्टेसनको नेतृत्व आउनु पर्यो पार्टीमा। अहिलेको जुन चाहिँ चङ्गुलभित्र कसेर राखेको छ नेताहरूले, जुन संरचना छ पार्टीभित्रको अनुत्तरदायी संरचना छ, त्यो संरचना नागरिकले तोड्नुपर्छ भनेर हामीले यो खालको अलिकति एउटा गर्ने गरेको खगेन्द्रजीले भनिसक्नुभयो। हाम्रा अगाडि केही जिम्मेवारी पनि छन्, केही चुनौती पनि छन्। हाम्रो जिम्मेवारी, हामी मुख दर्शक भएर बस्न सक्दैनौँ।
तपाईँ हामीमाथि बोलिरहेका छौँ। अहिले हेऱ्यो भनेदेखि सबैतिर असन्तोष व्यक्त छ, गाली गलोच पनि छ, भाषा कति कति तल गएको होला। अहिले सोसियल मिडियालाई एउटा इन्डिकेटर मान्ने हो भनेदेखि त्यसले देखाउँछ पार्टीको अवस्था, लिडरसिपको अवस्था, अनि त्यहाँ अलिक ज्यादा पनि होला। तर हामी जीवनभर लोकतन्त्रको पक्षमा, पार्टीकै पक्षमा, पार्टी स्वतन्त्रताको पक्षमा जीवनभर लागेका मान्छे पनि त्यो सोसियल मिडियामा आएको आक्रोशका यो त अलिक ज्यादा भयो भन्न सक्ने हाम्रो अवस्था छैन अहिले। समाज त्यसरी विचारको मन्थनै हुन नसक्ने, केवल प्रतिक्रिया, एउटा स्टेटमेन्ट हाल्यो त्यसैका वरिपरि प्रतिक्रिया। अब यो अहिलेको प्रविधि पनि त्यस्तै छ, बढी आत्मकेन्द्रित जस्तो लाग्दछ, जहाँ चाहिँ बहस होइन कि प्रतिक्रिया बढी चाहिँ आउन सक्दछ। यो स्वाभाविक पनि हो। त्यसले गर्दाखेरि यो कुरालाई कसरी तोड्ने, यो चङ्गुलबाट कसरी मुक्त हुने भन्ने एउटा चासो हो। र हामीले यो पटक चाहिँ नि अलिकति व्यापक रूपमा पार्टीमै सुधार, त्यसलाई नै हामीले ठुलो प्रमुख एजेन्डाका रूपमा हामी आउन खोजेको हो। किनभने पार्टी नभइकन हुँदैन, पार्टी त माध्यम हो नि त, पार्टी साध्य होइन, पार्टी त साधन हो। अब तपाईँहरू कति नयाँ पुस्ताका हुनुहुन्छ थाहा छैन, मलाई पनि देखेको होइन, सुनेको मात्रै, पढेर जानेको हो। 7 सालमा पार्टी आयो, स्वतन्त्र भयो मुलुक, लोकतन्त्र आयो एक प्रकारको, पार्टीहरू बने, पार्टी स्वतन्त्र भए। त्यतिखेरको पनि मिडिया हेर्दाखेरि ठुलो धेरै आलोचनाहरू छ, त्यो चाहिँ मैले पढेर जानेको, आफूले देखेको भएको सुनेको होइन, पढेर जानेको हो। र त्यहाँ तपाईँको के देखिन्छ भन्दाखेरि पार्टीका बारेमा आलोचना त जतिखेर नै हुन्छ, त्यो ठाउँ नै आलोचना हो। राजनीति गर्ने, सार्वजनिक जिम्मेवारी लिने, अनि गाली नसुन्ने, आलोचना नसुन्ने, यही हो तपाईँको निरङ्कुशताको सङ्केत, यही हो तपाईँको चाहिँ यो के भन्छ अनुत्तरदायी भनेको। पार्टीका सभापति, पार्टीका अध्यक्ष, मुलुकका प्रधानमन्त्री, मन्त्रीले तपाईँ हामीले अलिकति आक्रोश पनि सुन्ने धैर्यता छैन भने त्यस्तो नेता हामीलाई चाहिँदैन। हामीले खोजेको नेता किन हेर्नुहोस् न, नागरिक आन्दोलनमा हामी यति संयमता साथ हामीले काम गऱ्यौँ, हामी माध्यम मात्रै हौँ, भोलिको व्यवस्थापन तपाईँहरूले गर्नुपर्दछ हो। 62-63को आन्दोलनमा हामीले सुरुको फेजमा दलका शीर्ष नेताहरूलाई भुइँमा बसाएर हाम्रा कुरा सुनायौँ, उहाँहरूले सुन्नु पनि भयो। त्यो भनेको मतलब उहाँहरूलाई हामीले अनादर गरेको होइन, नारीको आवाजलाई हामीले पहिलो प्राथमिकतामा राखेको हो। र भोलिका दिनमा तपाईँहरू यो सुनेर अगाडि बढ्नुपर्छ भनेको जब उहाँहरूले सत्ता पाउनुभयो त्यो सबै बिर्सिन थाल्नुभयो, अब हामी नै हौँ भन्ने आयो। फेरि एकपल्ट सम्झाउने। र अहिले पार्टी, मलाई अर्को एउटा तपाईँहरूलाई भन्न मन लागेको छ, अहिले पार्टीहरू सबैले के भनेको छ, मिसन 84 भन्न थालेको छन्। हेर्नुहोस्, यही हालतको मिसन 84 हामीलाई चाहिँदैन। यही चाहिँ तपाईँको चाहिँ नि अनुत्तरदायी नेतृत्व, यही गलत नेतृत्व, यही भ्रष्ट नेतृत्वलाई अनुमोदन गर्नका लागि मिसन 84 चाहिएको छैन। त्यसैले अब म त भन्छु, त्यही शब्द म बरो गर्न चाहन्न, दोहोऱ्याउन चाहन्न। आउने चुनाव हाम्रो आफ्नो मिसन छ। हामीले नचाहेको, हामीप्रति उत्तरदायी हुन नसक्ने, हाम्रा कुरा सुन्न नसक्ने पार्टी नेता अर्को चुनावमा फ्याँकिनुपर्छ। समय लाग्छ, दुई वर्ष भने हामी त्यसैमा जाने भने पार्टी सुधारको बाटो लिन्छन्, जनतालाई चित्त बुझाउँछन्, हामी जान्छौँ, हामी डायलग गर्छौँ, हामी पार्टीहरूसँग कसिएर कुरा गर्छौँ। तपाईँहरूको 1 नम्बरको खराबी हो, 2 नम्बरको खराबी, तपाईँहरू निरङ्कुश हुनुभएको छ, तपाईँहरू अनुत्तरदायी हुनुभएको छ, उहाँहरूसँगै हामी पाखुरा खैँचेर कुरा गर्छौँ, त्यो बहस पनि हामी गर्छौँ। सँगसँगै पार्टीभित्र कसैले यो सुधारका लागि, परिवर्तनका लागि प्रयत्न गर्छन्, उहाँहरूसँग पनि हामी सँगै हुन्छौँ, उहाँहरूसँग हामी एउटा ऐक्यता भाव चाहिँ जनाउँछौँ। त्यसैले यो एउटा खुला किसिमबाट हामी जाँदैछौँ। हामी पार्टी तन्त्र त अलिकति सङ्कुचित अर्थमा प्रयोग भएको यो हामीले खोजेको वास्तवमा अब अङ्ग्रेजीमा भनौँ पार्टी सिस्टम भन्छौँ होइन, पार्टीले सञ्चालन गर्ने कहिलेकाहीँ उठ्छ नि, यो त पार्टीले सञ्चालन गर्ने, व्यक्तिले सञ्चालन गर्ने, पार्टीभित्रै अवस्था छ त्यो। त्यसैले अलिकति नयाँ किसिमबाट नागरिकको पहुँच हुने। अब संक्षेपमा भन्नुपर्दाखेरि यसबाट हामीले उत्तरदायी नेतृत्व खोज्दा तिनवटा चारवटा कुरा प्रमुख हुने। हेर्नुहोस्, एउटा आवधिक निर्वाचनका माध्यमबाट जनमतको आधारमा नेतृत्व परिवर्तन हुनुपर्दछ। आफूले अपेक्षा गरेको, आफूले बाचा गरेको भोटमा पछाडि पर्ने पार्टी नेतृत्वले छोड्नुपर्छ, किनभने त्यो पार्टी नै अस्वीकार गरेको होइन भन्ने मेरो मान्यता हो। उसको नेतृत्व शैलीलाई उसले चाहिँ नि मतदातालाई चित्त बुझाउन नसकेको हुनाले ऊ असफल हो, नेता असफल भएको, पार्टी असफल भएको होइन भन्ने हाम्रो एउटा बुझाइ छ, त्यसलाई स्थापित गरौँ भन्ने हो। दोस्रो, तपाईँको यसलाई संस्कारका रूपमा बदल्न सकिन्छ, के गाह्रो छ र? अब सधैँभरि एउटै मान्छे, अहिले हेर्नु पार्टीहरूको अधिवेशन हुन्छ कि हुँदैन भन्ने, त्यो अधिवेशन हुने नहुनेको हामीलाई चिन्ता, हामीलाई सरोकार होइन, कुन पार्टीले कहिले अधिवेशन गर्नु उनीहरूको कुरा हो। तर पार्टी भनेको सार्वजनिक संस्था हो, सार्वजनिक निकाय हो, त्यो प्राइभेट कम्पनी होइन। प्राइभेट कम्पनी त आज ट्रान्सपेरेन्ट हुनुपर्छ। प्राइभेट कम्पनीले हामी यो कस्टमरको कन्ज्युमरको इन्ट्रेस्टलाई किन ख्याल नगरिकन जान पाउँदैन भनेपछि पब्लिक इन्ट्रेस्टकै लागि काम गर्छु भनेर बाचा गरेर आएका र गठन भएका दलहरू होइन, त्यो पार्टीमा लाग्ने मान्छेको मात्रै सरोकारको कुरा होइन। हामी मध्ये कति पार्टीमा होला, तर धेरै जसो मलाई लाग्छ कतिपय हामी पार्टीमा छैनौँ। खगनजी पनि हुन्न, म पनि छैन कुनै पार्टीमा, तर हामी पार्टी सिस्टमको स्ट्रङ डिफेन्डर पनि हौँ। हाम्रो आफ्नो पार्टी छैन, तर हामी त्यो प्रणालीको डिफेन्ड गर्छौँ, हामी नागरिक डिफेन्ड गर्छौँ त्यसको पक्षमा। अर्को कुरा, अनि हाम्रो मतबाट त्यो पार्टीभित्र बनेका छैन। पार्टीको त्यो केन्द्रीय समितिले के भन्छ हामीलाई धेरै चासोको कुरा होइन, तर पार्टीको संसदीय दल हामीप्रति उत्तरदायी हुनुपर्दछ। किनभने त्यो मैले कुन एबिसी कुनै पार्टीलाई भोट हालौँ, तर जनमतबाट, जनताको मतबाट बनेको पार्टीको संरचना हो। नेपालका पार्टीहरूमा संसदीय दल भन्ने जुन निकाय छ त्यो चाहिँ नि जनताको, तपाईँ हाम्रो मतबाट बनेको हो। त्यहाँ सांसदहरू सदस्य हुन्छन्। त्यसो भएको हुनाले त्यो चाहिँ नि त्यो निकाय हामी मतदाताप्रति, जनताप्रति बढी जिम्मेवार हुनुपर्दछ र नेतृत्वको फैसला त्यहाँ हुनुपर्दछ। अब अहिले त के भने फैसला यो एउटा रिचुअल मात्रै हो। त्यो पार्टीको तपाईँको मेम्बरसिप मलाई थाहा छ त, म पनि कुनै बेलामा कुनै पार्टीसँग आबद्ध थिएँ। मेम्बरसिप कसरी बन्छ अनि त्यो अधिवेशन अथवा सम्मेलनसम्म पुग्ने बेलामा कसरी कसरी कसलाई पाखा लगाइन्छ, कसलाई कसरी ल्याइन्छ। यो प्रदीप गिरी भित्र जानु, उहाँले हाम्रो नरहरि आचार्यको सन्दर्भमा भन्नुहुन्थ्यो, म त्यो भनेर सक्दछु। नरहरिजी, तपाईँ नरहरिजीको कुरा के हो भन्दाखेरि उहाँ सधैँभरि पार्टीमा जित्ने भनेको मतलब उहाँको बोली बिक्ने, सधैँभरि इस्ट्याब्लिस हुने, चुनावमा हार्ने, एक दिन तपाईँ हार्नुहुन्छ, अहिले सबै सधैँ तपाईँ जित्नुहुन्छ नरहरिजी भनेर प्रदीप गिरीले नरहरिको बारेमा कमेन्ट गर्नुभएको थियो। अनि मैले नरहरिजीलाई त्यसपछि थपेँ, नरहरिजी तपाईँसँग स्टक भोट छैन, तपाईँसँग यहाँ सबैसँग भोट काउन्ट कसरी हुन्छ पार्टीभित्र भनेदेखि 200 मिनिमम छ, कसैको कसैको 100 मिनिमम होला, कसैको 300 मिनिमम होला, कसैको 500 मिनिमम होला, त्यसपछि +1 1 हुँदै जान्छ। तपाईँको जिरोबाट सुरु हुन्छ, 0 + 1 0 + 1 1 + 1 हुँदै जान्छ। त्यसले यो एक थरी मठाधीशहरूको कब्जामा छ पार्टी। त्यो मठाधीशहरूलाई, त्यो मठहरूलाई अन्त्य गर्नु जरुरी छ। आजको तपाईँको कुरा पार्टी संरचना भनेको हामीप्रति उत्तरदायी हुनुपर्दछ। पार्टीको ठिक छ नि, इच्छा लाग्ने मान्छे कुन पार्टीमा को पार्टीमा जान्छ, सदस्य हुन्छ, पार्टीको आफ्नो केही बाचा होला। र अन्त्यमा पार्टी भनेको विचारको प्रतिनिधि पनि हो। हामी यहाँ जति छौँ कुनै पार्टीमा नभए पनि हामी कुनै न कुनै किसिमबाट विचारबाट हामी प्रभावित छौँ। राजनीतिमा यो विचार यति प्रभावशाली कुरा हुन्छ कि त्योबाट मुक्त मान्छेहरू हुन सक्दैन। पार्टी छोड्दै मान्छे त्यो विचारबाट मुक्त हुँदैन। म पनि मैले अँगालेको पार्टी राजनीतिक मूल्य पद्धतिबाट म मुक्त छैन। त्यो मूल्य पद्धतिमाथि प्रश्न आउँदाखेरि म त्यसको डिफेन्समा उभिन्छु। यदि म कुनै पार्टीमा नहुँदाखेरि पनि पार्टीमा लागेर मात्रै त्यो डिफेन्समा आउने भन्ने कुरा होइन, नागरिकमा त्यो चाहिन्छ। हामी नागरिक पोलिटिसाइज हुनै पर्दछ। राजनीतिक चेतना हामीसँग भएन, राजनीतिक मूल्यका प्रति हाम्रो कमिटमेन्ट छैन भनेदेखि त्यो प्रणाली चल्दैन। आज डरलाग्दो कुरो के भएको छ भनेदेखि नागरिकमा पनि मूल्यका प्रतिको चेतना कमजोर हुँदै गएको छ। त्यसलाई जगाउनु पनि हाम्रो एउटा उद्देश्य हो र मलाई लाग्दछ यो प्रारम्भ हो। धेरै कामहरू साथीहरूले गरिरहनु भएको छ। हामी त यसमा खालि एउटा साथ दिने हो, पछाडि बसेर ब्याक फोर्स जस्तो बेला बेलामा यसो उपस्थित हुन्छौँ। नयाँ साथीहरू हुन्छ, युवाहरू हुन्छ, नयाँ पुस्ताले जानुपर्छ। मेरो बुझाइले अब हुँदैन। आजको समाज, आजको चाहिँ राजनीति मेरो बुझाइ पर्याप्त छैन। अहिलेको नयाँ पुस्ताको नयाँ जेनेरेसनले के सोध्छ, युवा साथीहरूले पनि सोच्नुपर्छ। तपाईँहरूको आफ्नो दृष्टिकोण आउनुपर्छ। भएन बुढाहरूले खाए मात्रै भनेर हुँदैन, यसरी फाल्ने हो यी बुढाहरूलाई भनेर आउनुहोस् न। त्यो गर्दाखेरि त्यो खालको एउटा आउँदाखेरि मलाई लाग्छ यो नागरिक आन्दोलनले यो प्लेटफर्म युवाहरूलाई पनि दिन्छ, सबै नागरिक समुदायलाई दिन्छ। र यति भन्दै म अहिले मलाई लाग्दछ मैले अलिकति थोरै भन्छु भन्दा पनि गइसक्यो समय खगेनजी।
होइन, भएको छैन, ठिकै छ।
वास्तवमा यो राजनीति नै यस्तो विषय छ कि जति बहस गरे पनि सकिँदैन। यो बहसलाई अलिकति तरङ्ग निर्माण होस् भन्ने हाम्रो चाहिँ अब अहिले आशय हेर्नुहोस्। हामीले ठुलो आन्दोलनको परिकल्पना गरेका छैनौँ। अलिकति तरङ्ग यसले पैदा गर्न सक्यो, अलिकति चेतना, नागरिक चेतना अलिकति जगाउन सक्यो भनेदेखि मलाई लाग्दछ दलहरूलाई यसले तह लगाउँछ। तह नलाग्ने दल फालिन्छ। हाम्रो चिन्ता, हाम्रो माया छैन हेर्नुहोस्, नसचिने दल किन चाहिन्छ? त्यो फालिन्छन्, एउटा नयाँ खालको वातावरण बन्छ जसले हामी सबैलाई गाह्रो कुरा होइन नि, देशै बनाउन कुनै गाह्रो छैन, अहिले धेरै बिग्रेको छैन।
मैले आफैले पनि देशको अवस्था हेर्दाखेरि बिग्रेको के छ भने सबभन्दा बिग्रेको राजनीति हो। स्टियरिङ उसमा बस्ने ड्राइभिङ सिटै बिग्रिसकेपछि त गाडी कतिखेर कहाँ एक्सिडेन्ट हुन्छ त्यो भन्नै सकिँदैन। हामी डरलाग्दो एउटा एक्सिडेन्टमा पनि जान सक्दछौँ। कतिले भन्छ यो चल्छ र भनेर, म भन्छु नचले त्यसको विकल्पै छैन। केही अवस्था अलिकति वर्स्ट हुँदै जाला, तर यति तल हामी त गइसक्यो, योभन्दा तल झर्ने ठाउँ छैन जस्तो लाग्दछ। अब अगाडि बढ्ने ठाउँ निर्माण गरौँ। हस्, धन्यवाद, नमस्कार।
नो कोशीको आन्दोलन र नो केवल कारको आन्दोलनमा यो राजनीतिक दलहरूको राजतन्त्र चाहिँ कसरी चलिरहेछ भन्ने मेरो आफ्नो अनुभव र आफूले भोगेका कुराहरू भन्न चाहन्छु। अलिक लामो बोल्यो भने मलाई रोक्नु होला, म एकदमै छोटो बोल्ने कोसिस गर्छु यो सम्मेलन भएकोले। हामी प्रजातन्त्र दिवसको सन्दर्भमा हामी यो बृहत नागरदेखि हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रो अलिकति यसलाई अझै धेरै चाहिँ के भन्छ, हाम्रो खाका चाहिँ अहिले अन्तिममा वाचन गरेर आन्दोलनका कुराहरू पनि घोषणा गरिरहेको छौँ। तर हामी प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर हामी कहाँ छौँ भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले अनुभव गरिरहेका छौँ। लोकतन्त्र आइसकेको छ, तर हामी यहाँ बहिष्कृत गरेका महिलाहरूको अधिकार कहाँ छ, दलितको अधिकार कहाँ छ, आदिवासीको अधिकार कहाँ छ, चेपाङको कहाँ छ? यो एउटा उदाहरणीय कुराहरू मात्रै यो चाहिँ यसलाई कहाँ छ त? लोकतन्त्रले नगर्ने नै हो त? यो किन विजयमार भइरहेको छ? र त्यही भएर हामी सडकमा छौँ। म आफू सडकमा छौँ र म आफू सहित तपाईँ हामी सबै सडकमै छौँ, हाम्रो कुराहरू सुनाइरहेको छौँ। त्यसलाई कसरी चाहिँ सहभागिताका साथ, समानताका साथ लानुपर्छ भन्ने कुराहरूमा चाहिँ किन चुकिरहेको छ? अघि चाहिँ खगेन्द्र दाइले भन्दै हुनुहुन्थ्यो तिनवटा जब चिनिन्छ। अब लोकतन्त्र आइसकेको छ, तर के छ भन्दाखेरि चाहिँ ओली तन्त्र, देउबा तन्त्र र प्रचण्ड तन्त्र लगायतका तन्त्रहरू भएको हामीले अरू अनुभव गर्न सकेका छैनौँ नि। त्यही दलभित्र पनि त त्यहाँ महिला होला, त्यहाँनिर चाहिँ अन्य अन्य प्रचण्डहरू होइन, अन्य अन्यहरू होला नि त, त्यहाँनिर खनालहरू होला, खतिवडाहरू होला, अन्यहरू होला नि त त्यहाँ, अरू नभए पनि। तर त्यो किन हुन सकिरहेको छैन? जब यो चिजहरू भत्किँदैन तबसम्म हामी बहिष्कृतमा पर्ने, तबसम्म चाहिँ यो लोकतन्त्रको अनुभव नगर्ने कुराहरू चाहिँ भइ नै रहने रहेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि यो कुरालाई हामी चाहिँ खबरदारी मात्रै र एकदमै धेरै मैले सहमत जनाउँछु म अगाडि बोल्नुहुने दाईको कुरालाई चाहिँ। जब अब पछि पनि हामी भत्काउन सकेनौँ भने, यसले हामीलाई चाहिँ चिर्न सकेनौँ भने योमा अझै धेरै राणा शासनभन्दा पनि अन्त्य हुन नसक्ने गरेको जन्जारमा चाहिँ हामी फस्छौँ होला भन्ने मलाई लाग्छ। र अब यसैको सन्दर्भमा म नोकोसीको कुराहरू म गर्न चाहन्छु। जब नोकोसीको कुराहरू प्रदेश नम्बर 1 मा हामी लामो समयदेखि लडिरहेका छौँ, पछिल्लो समयमा नामाङ्कनको विषयमा सडकमा सशक्त रूपमा प्रतिरोध गरिरहँदाखेरि प्रदेश नम्बर 1 को नाम राख्न सकिएन। तर पछिल्लो समयमा के भयो, दोस्रो प्रदेश सभा भइसकेपछि चाहिँ त्यहाँ के तन्त्र भयो, अब ओली तन्त्रदेखि हुँदैन त्यहाँ त कार्की तन्त्रमा पुग्यो, उद्धव थापाको राजतन्त्रमा पुग्यो, इन्द्र आङबोको को उताको नेता राजहरूमा पुग्यो त। तर त्यहाँ पनि त पुर्यायो नि त, पुर्याउनु त समावेशीको हिसाबले माननीयहरू त धेरैजना छन् नि, त्यहाँ राजनीतिक दलबाट निर्वाचित हुने 92 जना सङ्ख्याहरू छन् नि। तर त्यो सङ्ख्याहरूलाई थाहै बिना, सूचनै बिना अब उहाँहरूको चाहिँ कुन के कुराहरू गरिँदैछ भनेर चाहिँ त्यसरी वञ्चित गराइएको छ। भनेपछि चाहिँ जबसम्म उसले कार्की तन्त्रहरू र उद्धव थापा तन्त्रहरू लागू भएर चाहिँ तबसम्म हामी त्यसबाट परिवर्तन, त्यसबाट हाम्रो कुरालाई, हाम्रो चाहिँ अनुहारका कुराहरूलाई चाहिँ त्यहाँनिर बहिष्कृत गरेका कुराहरूलाई चाहिँ नहुने रहेछ भनेर हामी त्यहाँ लडिरह्यौँ। हामी सशक्त रूपमा आवाज उठाइरहेछौँ, फेरि पनि त्यहाँ सुनवाई हुने छैन। हामीले एकजना शहीद गुमायौँ, 300 भन्दा धेरैले चाहिँ झुटा मुद्दाहरू खेपिरहेको छ नोकोसीको आन्दोलनको सन्दर्भमा। अझै एकजना कारागारमा जेल जीवन बिताइराख्नु भएको छ भने एकजना गजेन्द्र अझै उपचार त रहनुहुन्छ कि। त्यो भएपछि हामीले कहाँ खोज्ने? सङ्घीयताको कुरा छ, प्रदेशको कुरा छ, प्रदेशमा हाम्रो अधिकारको सुनिश्चित हुन सकेन, हामीले खोजे जस्तो कुराहरू हुन सकेन भने हामीले कहाँ खोज्ने? हामी फेरि सडकमै छौँ। यो चाहिँ लोकतन्त्र हुन सकेन होला भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो हरेक खालको यो दलहरूले जबसम्म व्यक्तिमा केन्द्रित भएर, जबसम्म चाहिँ व्यक्ति केन्द्रित भएर आफ्नो राज गरेर जबसम्म नौटङ्की नाटकको मञ्चन गर्छ नि, तबसम्म त्यहाँको सबै नागरिकहरूले, सबै समुदायहरूले चाहिँ हामी स्वतन्त्रताका साथ, स्वाधीनताका साथ र शान्तिपूर्णका साथ बाँच्न पाउने अधिकारसँग वञ्चित भएका छौँ। त्यही हुनाले गर्दाखेरि हामी अहिले फेरि पनि यो यसले खबरदारी गर्न यो सशक्त रूपमा चाहिँ हामी आज आफ्नो विचारहरू प्रवाह गरिरहेका छौँ। अब आयो नो केवल कारको कुरा। त्यहाँनिर हाम्रो ठुलो माग केही पनि छैन र के पनि थिएन के स्थानीय समुदायको सरोकारसहित छलफल गर, पारदर्शिता र उत्तरदायी बन त्यहाँको सरकार, त्यहाँनिरको त्यहाँको समुदाय त्यहाँको सरोकार होला रे तैँले चाहिँ कानुनी रूपमा छ होला नि त। त्यहाँनिर चाहिँ विकास लाने हो भने त्यहाँको एउटा पवित्र धार्मिक स्थललाई, त्यहाँको राष्ट्रिय सम्पदाको कुराहरूलाई, त्यहाँको मुन्धुमी स्थलहरूलाई छलफल गर्ने अधिकार त त्यहाँ त विभिन्न कानुनहरू छ त। मैले यहाँ देखिरहेको छु तपाईँको अधिवक्ताहरूको हिसाबमा चाहिँ त्यहाँ चाहिँ संविधानले दिएको कानुन होला, स्थानीय सरकारले दिएको कानुन होला, अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनहरू होला नि। तर आज त्यो कानुनहरूमा किन चुकिरहेछ? किन हामीले चाहिँ बन्धक बनाइएको छ त? त्यहाँनिर कुनै पनि गरेको छैन। त्यहाँ त फेरि ओली राज नै पुगिराखेको छ त त्यो ठाउँमा चाहिँ हामीलाई दमन गर्नलाई, हाम्रो त्यहाँको समुदायलाई चाहिँ अझै धेरै दलाल गर्नलाई चाहिँ तिनीहरू पुगिरहेछ। अब यो कुरालाई कुरा गरिरहँदाखेरि त्यहाँको समुदायले किन सोधिएन, स्थानीय कुरालाई किन सोधिएन, यहाँको नामलाई किन अतिक्रमण गरियो भनेर हामीले कुरा गरिरहँदाखेरि त्यही कुरा गर्दा अर्को फेरि दलाल राज आइपुग्यो त्यहाँ। अब दलाल र उता राजहरूको मिलेपछि त फेरि धनराज पनि मिलिहाल्दो रहेछ त। अब दलाल गर्न चाहिँ एउटा व्यापारी पुग्यो चन्द्र ढकाल, त्योसँग त फेरि अर्को धनराज मिल्दो रहेछ। धनराज कसको मिल्यो भन्दाखेरि चाहिँ ताप्लेजुङकै चाहिँ अर्को योगेश राजको मिल्यो, अमिर राजको मिल्यो नि त। तर त्यहाँ चाहिँ त्यही अमिर राज सँगसँगैको उपप्रमुखहरू वडा अध्यक्षहरू पनि थियो होला नि त, त्यहाँलाई भोट दिने प्रतिनिधिहरू स्थानीयहरू पनि थियो होला त, किन त्यहाँहरूसम्म पुगेन? यो कुराले गर्दाखेरि चाहिँ यो मिलीमतोको कुराले यो जबसम्म चाहिँ आफूहरूमा व्यक्तिगत राजहरू भइरहन्छ तबसम्म चाहिँ फेरि हामीले यो लोकतन्त्रको अनुभूति र चाहिँ अरू गर्न सकिरहेको छैनौँ। अब न्याय देऊ भनिरहेछौँ हामी त्यहाँनिर, किनभने कार्तिक 17 गते, कार्तिक 23 गते, गत कार्तिक 23 गते एउटा नाङ्गो खुकुरी नचाएर एउटा चाहिँ मजदुरलाई काटियो। एकजना त्यहाँको मुकुमलुङ संरक्षण गर्ने योद्धालाई कुटपिट गरेर हात भाँचाइयो चन्द्र मादेन, कार्तिकको कुरा। तर त्यहाँनिर फेरि हामीले कानुनी रूपमा निवेदन दर्ता गर्दाखेरि हामीले निवेदन दर्ता लिएन। किन अन्याय गरिस् होइन, किन कानुनले हामीलाई बुझ्दैनस्, हामी कहाँ गएर बोल्ने, हामीलाई न्याय दे भनिराखेको छौँ तर हामीलाई न्याय छैन। अब त्यसो हुँदा त फेरि जबरजस्त तरिकाले फेरि पनि चाहिँ नजानिँदो पाराले चाहिँ माघ 12 गते फेरि पनि गोली चल्यो, छातीमा चाहिँ गोली लागेको छ। म आफू पनि आज जाँदैछु, सायद फेरि फर्केर आउँछ आउँदैन ग्यारेन्टी छैन। हामी यो परिस्थितिमा छौँ। अहिलेको वर्तमान सरकारसँग यो दलहरूले नेतृत्व गरेको परिस्थितिहरूमा हामी यो स्थितिमा भएकोले गर्दाखेरि चाहिँ यसलाई अन्यायपूर्ण भयो, न्याय देऊ भनेर हामीले चाहिँ त्यहाँको विकासको कुरा, त्यहाँको केवल कार्यालय प्रकृतिलाई ध्वस्त बनाउने कुरा, त्यहाँको केवल कार्यालय त्यहाँको धार्मिक आस्थालाई बिगार्ने कुरा अनि राष्ट्रको एउटा सम्पदाको कुरालाई सही ठाउँमा चाहिँ सबैको साझा बनाउनको निमित्त प्रकृतिले जस्ताको तस्तै राख भनेर भन्न पनि नपाउने यो कस्तो लोकतन्त्र होला? छातीमा गोली थाप्नुपर्ने अनि छानबिन समिति नबन्ने, त्यत्रो जनतालाई गोली ठोक्दा छानबिन समिति नबन्ने, अनि फेरि चाहिँ बेलुनबाट फुक्दा त हतार हतार आफू चाहिँ अर्थराजलाई गोली के अरे बेलुनले एउटा चाहिँ जलेर थोरै चाहिँ के भन्छ त्यो छाला डढ्यो भने चाहिँ फेरि त्यसको लागि चाहिँ छानबिन समिति बन्ने भनेपछि त यो कहाँसम्मको न्याय रहेछ त? यसलाई हामीले चाहिँ प्रतिरोध गरेनौँ भने फेरि पनि हामी पछि नै पर्नेछौँ भन्ने मलाई लाग्छ। र सङ्घीयताको व्यवस्था जुन यो पछिल्लो चाहिँ व्यवस्था भइसकेपछि चाहिँ सङ्घीयता, संविधान, अब धेरै कुरा खगेन्द्र दाइले भन्नुभयो संविधानको मर्ममा मात्र तिमी काम गर नि त, संविधानले दिएको कुराहरूमा चाहिँ अनुसार किन काम गर्दैनौ? अब अहिले पाथिभरा विकास क्षेत्रकै कुरा गरौँ, घरि सङ्घको भनेको छ, घरि तल स्थानीय सरकारको माताहतको कुराहरू भनेको छ, कसको कसको के अधिकार भिन्न। तर त्यो पाथिभरा विकास क्षेत्र जो चाहिँ त्यो त्यहाँको चाहिँ मुकुमलुङको त्यो विकास क्षेत्रको कुरा त प्रदेश नम्बर 1 को मलाई लाग्छ सबैभन्दा 1 नम्बरमा आयस्रोतको रूपमा राज्यले राजस्व सङ्कलन गर्ने ठाउँ हो। त्यसलाई व्यवस्थापन गर्न चाहिँ किन प्रदेशलाई अधिकार दिइँदैन त? घरि तल गर्ने घरि माथि गर्ने भनेको त त्यो त धनराजसँग जोडिएको छ, त्यो त ओलीराजसँग जोडिएको छ, त्यो त योगेश राजसँग जोडिएको छ नि त। यो स्थितिले गर्दाखेरि चाहिँ हामीलाई यसलाई चाहिँ अब यो चाहिँ जबसम्म प्रदेशलाई स्थानीयलाई बलियो बनाउने कन्सेप्टहरूमा बन्दैन तबसम्म हामी चाहिँ सङ्घीयता कार्यान्वयनको कुराहरूमा पनि बलियो हुन सक्दैन होला भन्ने चाहिँ मलाई लाग्छ। र अब एउटा यसैमा यो सङ्घीयताकै कुराहरूमा के छ भन्दाखेरि चाहिँ हामीले अहिलेको सङ्घीयतामा सिटिओ चाहिन्न होइन, हामीले चाहिँ सरकार चाहिन्छ भने त्यो त हामीले फेरि भोगिराख्यौँ त यो ताप्लेजुङकै कुराहरूमा। सिटिओको निर्देशनमा त्यहाँ हामी असुरक्षित भयौँ। सिटिओले त्यहाँको सबैजनाले सुरक्षा दिने हो कि त्यहाँनिर चाहिँ त्यसलाई अझै धेरै चाहिँ उत्तेजित बनाएर त्यसले चाहिँ एउटा गोली चलाउने निर्देशन दिने, त्यो सिटिओको एउटा कर्मचारी राजको सिटिओ राजसम्म त त्यो सेटिङमा मिलेको थियो होला नि त, त्यो राजसम्म पुगेर अहिले त्यो छ। त्यो हुनाले गर्दाखेरि यो जबसम्म यो चाहिँ लोकतन्त्रलाई चाहिँ बलियो बनाउनको लागि यो कुराहरूमा सचिएन र सच्याउन तपाईँ हामीले चाहिँ उसलाई त्यो मनन गर्ने चाहिँ विचारहरू दिएनौँ भने हामी फेरि पनि त्यही नै पुग्नेछौँ। र अर्को धेरै भाष्य निर्माण गर्नुभएको छ क्या योगेश राजले हामीलाई, धेरै चाहिँ जिल्लाभन्दा बाहिरको त्यो बोल्ने काम छैन। उहाँ आफू चाहिँ काठमाडौँमा दुईचोटि चुनाव लड्ने अनि काठमाडौँमा हार्ने, अनि उहाँ आफू चाहिँ फेरि काठमाडौँमा घर भई भई ताप्लेजुङमा गएर लड्ने, अनि सानो घेरामा सीमा बनाउने क्या, सीमारेखा बनाउने के, यो कतिसम्मको न्यायोचित कुराहरू होला? कतिसम्म ऊ आफै चाहिँ प्रयोग गरिराख्नु भएको छ भन्दाखेरि त भरे त उहाँको आफन्तहरूको, उहाँको आफूको त फेरि त्यहाँ त धनराजसँग जोडिएको छ नि त, व्यापारीको चाहिँ एउटा चाहिँ भ्रष्टाचारको नीतिसँग जोडिएको छ नि त। यो कुराले गर्दा यसलाई प्रोटेक्ट जबसम्म गरिन्छ, संरक्षण जबसम्म गरिन्छ तबसम्म यहाँको करप्सनको कुराहरू, भ्रष्टाचारको कुराहरूलाई चाहिँ निर्मूल हुँदैन र चाहिँ सङ्घीयता बलियो हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। यति कुराहरू भनिसकेपछि म अब अन्त्यमा त्यहाँनिर अहिले हामी लिम्बू स्वभावैले त्यहाँनिर अलिक धेरै हामी लिम्बूको बसोबास भएकोले गर्दा हामी चाहिँ छातीमा गोली थाप्न, खुट्टामा गोली थाप्न हामी लिम्बूहरू पऱ्यौँ होला, केही हिसाबले हामी लिम्बूहरू अलि अलिक धेरै छौँ होला। तर त्यसैमा फेरि अर्को चाहिँ फुटाउ र राज गर भन्ने चाहिँ त्यो ओली राजहरूले चाहिँ देउबा राजहरूले गरिराख्नु भएको छ होइन, त्यसको चपेटामा पनि छौँ। तर यसको अन्यायको विरुद्धमा तपाईँ हामी एक ठाउँमा भइ पनि राखेको छौँ, त्यो भएर लड्नुको विकल्प छैन। म यसमा विशेष यहाँ सबैजनाले म चाहिँ यसमा अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। र अन्तमा जसले नोकोसीको कुरा गरेँ, नोकोसीमा हाम्रो चाहिँ हामीले गुमाएका लाझ्याङको म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अहिले पनि उपचार्थ रहनुहुने घाइते गजेन्द्र फागोलाई म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बन्दीमा राखेको आशिष लिम्बूको चाहिँ बिना शर्त चाँडोभन्दा चाँडो रिहाईको पनि म माग गर्न चाहन्छु। र दुःख लाग्दो गरी चाहिँ हामीलाई मुकुमलुङको आन्दोलनमा एउटा सरकारको ज्यादतीमा गोली लागेका हामीलाई 5जना घाइते, धेरैले 3जना मात्रै देख्नु, तर स्टिल अलि जटिल घाइते 5जना हो। 5जना घाइतेमा झापामा 2जना उपचार्थ हुनुहुन्छ, विशाल सेरेङ र चाहिँ एकजना याम समथिङ के लिम्बू ठ्याक्कै भन्दा होइन, उहाँहरू दुईजनालाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। र काठमाडौँमा हामी फलोअपमा राखेका छौँ दुईजनालाई डिस्चार्ज गरेर, छातीमा गोली लाग्ने सगुन लाउती र चाहिँ बन्दुकको कुच्चोले देब्रे हातमा चाहिँ हड्डी भचाइएका धर्मेन पालुवा, म उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र एकजना टिचिङको महाराजगञ्जमै अझै पनि उपचार्थमा याम लिम्बू खुट्टामा गोली लाग्ने हुनुहुन्छ, उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो अब जति पनि भएका यो भ्रष्टाचार अनि यो नेतातन्त्र, यो व्यक्तितन्त्रहरूको विरुद्धमा तपाईँ हामी सबै लागौँ भन्ने म अपिल गर्दै मेरो आफ्नो कुरा अलिक धेरै बोलेँ होला, नगेनसहित यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।
जुन भुइँ तहबाट हामी यहाँसम्म आइपुग्यौँ र मेरा साथीहरू, मेरा बुवा अग्रजहरू चाहिँ यो ठाउँमा यसरी सभाहरूमा चाहिँ उपस्थित हुन अझ पनि गाह्रै छ। देशको अग्रस्थानमा त न्यून नै छ, हेरिसक्नु भएको छ, बुझिसक्नु भएकै छ। आज यही सन्दर्भमा आज कुरा गर्दै गर्दा एउटा व्यक्ति यो देशको सरहदको भित्र यदि जन्म्यो भने जात व्यवस्थाबाट गुज्रिनुपर्छ। मैले दलितको जातको घेरामा पाएँ भने तपाईँहरू चाहिँ आफ्नै होला, उहाँहरूको पनि सबैजनाको छ। तर केसम्म गरेको भन्ने कुरा चाहिँ तपाईँहरूले देखेकै छ, संविधानमा लिखितै देखिनुहुन्छ। कुनै बेला चाहिँ पढ्न पनि दिएको थिएन। माया त हेरिसक्नुभयो, हामीलाई माया गर्ने अधिकार पनि दिएको छैन। नवराज विकलाई उदाहरण दियौँ, माया गर्न खोज्नु भएको थियो, पुरा गाउँ समाजले मार्यो। अस्ति नै सत्येन्द्रजीको घटना देख्नुभयो, माया गर्नै खोज्या हो, तर दिल्ली समेत त्यहाँबाट पनि विदेशबाट परदेशबाट पनि कठालो समातेर लिएर आयो। हामीलाई त माया गर्न पाउनुभयो, हजुरलाई थाहै छ। म आफै पनि अप्ठ्यारोमा पर्दा, गाह्रोमा पर्दा मलाई मैले कुनै बेला चाहिँ आह्वान गरेको थिएँ पब्लिक क्राउड फन्ड, मलाई पढ्न देऊ, मलाई पढ्नको लागि चाहिँ फन्ड चाहिएको छ भनेर चाहिँ देश मात्र होइन कि विदेश बसेका हाम्रा युवा साथीहरू, हाम्रा नेपालीहरू सबैले संसारभरबाट मलाई माया गर्नुभयो। यो एकदमै हाम्रो लागि स्वागतयोग्य कुरा हो। तर हामीले माया गर्न पाउने कि नपाउने त्यो चाहिँ देशको सत्ताधारीबाट सोध्नुपर्नेछ। किन भन्दा चाहिँ बार बार कठालो समातेर ल्याउने उहाँहरू हो भन्ने देखिसक्नु भएको छ। दोस्रो कुरा चाहिँ यो देशमा अब माया गर्न नपाउने अवस्था त छँदैछ, अब गाली गर्न पाउने कि नपाउने भन्ने कुरा हो। आज गाली गर्न आइएको छ होइन, किन भन्दा यो आन्दोलन हेरिसक्नुभयो, आन्दोलन यतिकै मान्छे गर्दैन, मन परेर आन्दोलन गरे देख्दैन म त, मन नपरेर नै केही कुरा गरिन्छ, विद्रोह गरिन्छ। मन नपरे के हो भन्दा चाहिँ जुन शैली हो नेतृत्वहरूको, हाम्रो नेतृत्वहरूको त्यो शैली एक त, र अर्को कुरा चाहिँ पर्फर्मेन्स। पर्फर्मेन्समा किन भन्नु पर्यो भन्दा चाहिँ जसरी हामीले हाम्रो नेतृत्वहरूलाई एक एक भोट गरेर दिएको छौँ, त्यो भोटको चाहिँ उहाँहरूले अपमान गर्नुभएको छ। जे गर्नको लागि पठाइएको छ त्यो नगरेर नगर्ने कुराहरू गरिएको छ। त्यो हजुरहरूलाई थाहै छ, भन्नै पर्दैन। के के गरिएको छैन भन्दा चाहिँ सिधा कुरा चाहिँ तपाईँहरू सबैलाई, म जस्ता अझ कतिपय युवाहरूलाई सोध्नुभयो भने तपाईँ देशमा बस्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्दा चाहिँ चाहनेको लिस्टिङ गर्दा चाहिँ 10वटा कारण पनि नपुग्ला, तर नचाहने म यो देशमा बस्दिनँ भन्ने त्यसको कारण के के हो भन्ने सोध्नुहुन्छ भने 100 भन्दा माथि जान्छ। उदाहरणको लागि लास्ट टाइम डक्टरहरू साथीहरू जो यो देशमा चाहिँ भएका समस्याहरू विरुद्ध, शरीरका र मनका समस्याहरू विरुद्ध भाइरस ब्याक्टेरियासँग लड्ने साथीहरूसँग सोध्नुभयो भने लास्ट टाइम 2300 मध्ये सबैजना चाहिँ म त देशमा बस्दिनँ भनेर भनिसक्नुभयो। हुन त यो एक खालको खुसीको कुरा पनि हो, दुखीको कुरा पनि हो। कसरी दुखी कसरी सुखी भन्दा चाहिँ हाम्रा नेतृत्वहरूलाई यो चाहिँ दुखीको कुरा हो, सरी खुसीको कुरा हो। कसरी भन्दा चाहिँ देशको अग्रस्थानका भनौँ न हाम्रो स्कुलका सबभन्दा टफ स्टुडेन्टहरू साइन्स पढ्छन्, त्यसमध्येको कति अधिकांश साथीहरू चाहिँ डक्टर बन्छन् र त्यो डक्टर साथीहरू भनौँ न एक खालको ब्युटिफुल माइन्डेडहरू पर्सन्सहरू जसले सबैका निमित्त चाहिँ म उपचारी बनौँ, उपचारै गरौँ, उनीहरूका दुःख हटाउँ भन्ने दृष्टिकोणले डक्टर बनेका हुन्छन्। ती मान्छेहरू यो देशमा टिक्यो भने त उनीहरूलाई त गाह्रो हुन्छ। किन भन्दा चाहिँ ब्युटिफुल माइन्डेडलाई चाहिँ अझ दक्ष जनशक्तिलाई चाहिँ यो देशमा टिकाउने हो भने कि नेतृत्वहरूलाई गाह्रो पर्छ। किन जाली जति बेला नि गाली गरे गरे गर्छन् फेरि होइन, यो मिलेन त्यो मिलेन, यो पनि मिले होइन त्यो पनि मिले होइन, जेमा पनि अड्कल। किनभने देखिसक्यौँ हामीले, अघि नै भनिसक्यौँ मैले कि जे गर्नको निमित्त पठाएको छौँ त्यो त गरिएकै छैन। संविधान बनाएर हेऱ्यौँ, यो संविधानको यो गर्नुपर्ने हो, नागरिकको लागि चाहिँ वाक स्वतन्त्रताको कुरा गरौँ, स्वतन्त्र अभिव्यक्तिको कुरा गरौँ, काम गर्ने ठाउँमा चाहिँ एउटा योग्यताको कुरा गरौँ, दक्षताका कुरा गरौँ, त्यहाँको गर्नै दिन्न। नीतिका कुरा गरौँ, नीति मिलेकै छ भन्छ तर ठाउँमा टार्गेट अनुसार पुगेकै छैन। भ्रष्टाचारका कुरा गरौँ, भ्रष्टाचारमा टप लिस्टमा परिरहनु भएको, जबकि त्यो घटाउनको लागि त्यो पठाएको हो होइन। अहिले पनि अघि हामीले हेरिसक्यौँ, रोग र रोगको कारणहरू झन् दिनानुदिन बढ्दैछ, त्यसलाई घटाउनका निमित्त प्रयासहरू हेर्दा अझ न्यून छ। शिक्षा मन्त्रालयका कुरा गरौँ, पढाउनका लागि र सिकाउनका निमित्त पठाएको सिक्ने वातावरणहरू ध्वस्तै पारिसकेका छ। नेतृत्वको कुरा गरौँ, हाम्रा दलहरूलाई एक खालको चाहिँ अझ भातृ सङ्गठन कतिपय हुनुहुन्छ, सिकाउनका निम्ति बनाइएको दास बनाएका छन्। काम गर्न दिउँ, युवा जनशक्तिलाई गर्न दिउँ, अझ भनौँ न एक खालको चाहिँ यो भेन्टिलेटर जस्तै खालको हाम्रा युवाहरूलाई चाहिँ अक्सिजनको सपोर्ट मात्र दिइरहनु भएको छ कि मेरो छत्र छायामा रहन्छौ भने तिम्रो अस्तित्व छ, होइन भने छैन, त्यस्तो खालको अवधारणा छ। भनेपछि केही गर्न खोजौँ गर्नै दिन्न, नगरौँ जा अब बाहिर जा, अब यहाँ देशमा छैन भनेर। किन भन्दा चाहिँ मैले अघि एउटा च्यालेन्जै गर्न खोजेँ कि कुनै बेला राणा शासन फालेको हाम्रो नेतृत्वहरू पनि हो। किन फालियो भन्दा त्यति बेला पासपोर्ट थिएन, तर मैले लाग्छ त्यो बेला पासपोर्ट यदि राणा शासनले खोलिदिएको भए आज उहाँ पनि अहिले पनि जीवित हुनुहुन्थ्यो होला। अझ पनि अहिले पनि एउटा च्यालेन्ज गर्छु, यदि त्रिभुवन युनिभर्सिटी त्रिभुवन एयरपोर्ट 2 महिनाको लागि बन्द गरिदियोस् त यो देशमा कुनै पनि सत्ता टिक्दैन। अहिलेका युवाहरू यत्तिकै रहनेवाला छैन, उनीहरूले जसरी भए पनि ठाउँ चाहिन्छ काम गर्नको निमित्त। भनाइको अर्थ के भन्दा चाहिँ सिम्पली म यहाँ धेरै नकुरा भनौँ, अहिलेका नेतृत्व पक्षमा जो जो हुनुहुन्छ, हाम्रा पार्टीका नेताहरू हुनुहुन्छ, मैले पार्टीकै नेता भने किनभने पार्टीका नेता हुनुभएको छ, उहाँहरू देशको नेता हुनुपर्ने तर पार्टीको नेता भएर बस्नु भएको छ। उहाँले जे गर्नुपर्ने हो, उहाँहरूको पर्फर्मेन्स, उहाँहरूको कार्यकुशलता, उहाँहरूको एक खालको जुन पैरवी हो त्यो त देखिँदैन त। म त गाउँ गाउँमा जान्छु, हेर्छु कहिलेकाहीँ एउटा मान्छेको केही गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, मुद्दा लेख्नु पर्यो, अपमान भयो भन्ने चाहिँ हाम्रा नेतृत्वहरू के उनको बलहरू कहाँ लाग्छ भन्दा यो मुद्दा कसरी दर्ता नहोस् भनेर त्यहाँ चाहिँ उहाँहरूको बल प्रदर्शन हुन्छ। शक्ति प्रदर्शन हेर्छौँ हामी सडकमा, सडकमा शक्ति प्रदर्शन गर्ने हो त नेताहरूलाई त्यहाँको लागि पठाएको हो त। हामीले शक्ति नै देखाउने हो भने गरिबी हटाउनको लागि शक्ति प्रयोग गरौँ न, अशिक्षालाई हटाउनका निम्ति प्रयोग खै त गरेको थियो। सरकारी हामीले अस्पतालहरूमा लाइन हुन्छ, अब एउटा अपरेसन गर्नको लागि 2 महिना, 4 महिना, 6 महिना कुर्नुपर्छ। तपाईँको शक्ति त्यहाँ प्रदर्शन गर्नु त्यहाँ जरुरी छ कि तपाईँहरूको शक्ति खै त त्यहाँ देखाएको, किन त्यहाँ दुर्बल भएको, किन त्यहाँ नपुंसकता भएको त? त्यति नै ताकत छ, त्यति नै बल छ भने त यो देशमा भएका जनशक्तिलाई चाहिँ देशमै टिकाउनको लागि खै त लाग्यो तपाईँहरूको शक्ति? त्यहाँ किन बल देखेन, त्यहाँ किन शक्ति प्रदर्शन देख्दैन, किन त्यहाँ तपाईँहरूले दुर्बल देखिन्छ? धेरै कुरा नभनौँ, सिम्पल कुरा चाहिँ के हो भन्दा यी सबै कुरा तपाईँहरू हाम्रै अगाडि भइरहेकै छ। मलाई उज्जवल दाइले भन्नुहुन्थ्यो कुनै बेला चाहिँ, म उहाँलाई मान्थेँ, आफ्नो एक खालको आदर्श व्यक्ति नै मान्थेँ, नेता भनेको कुकुर जस्तो हुनुपर्छ अरे, वफादार, इमान्दार र पहरेदार आफ्नो मालिकको। भनेको मतलब मालिकको त भन्दा जसले चाहिँ मत दिएर उहाँलाई चाहिँ त्यो स्थानमा पुर्याएको छ, त्यसको लागि वफादार हुनुभयो त, त्यसप्रति इमान्दार हुनुभयो त, अथवा भनौँ न उहाँहरूको लागि पहरेदार हुनुभएको छ त भन्ने चाहिँ हाम्रो नेतृत्ववर्गहरूलाई सोध्न चाहन्छु म त। यो देशमा भन्छन् कि असल मान्छे पनि छन्, खराब मान्छे पनि छन्। यो समाज कि अधिक खराब मान्छेहरू थोरै, त्यो थोरै खराब मान्छेहरूको अधिक प्रयासले खराब हुन्छ कि थोरै असल मान्छेहरूको अधिक प्रयासले समाज असल हुन्छ। भनेपछि यो समाजलाई चाहिँ यहाँहरूको असलता, हुन त हरेक मान्छेभित्र त्यो असल र खराबपना हुन्छ। म चाहन्छु कि तपाईँहरू हाम्रो असलपनाले जितोस्, त्यो नेतृत्वहरूको पनि असलपनाले जितोस्, उनीहरूको खराबपनाले हारोस्, ताकि चाहिँ यो समाजको सबैजनाले सुख पाउन्, दुःखहरू उनका हटोस्। र त्यसका निमित्त भए पनि हामीले बोल्ने ठाउँमा बोलौँ। अहिले बोलेन भने चाहिँ गाह्रो हुन्छ, किनभने बोल्ने एक खालको जुन प्लेटफर्म दिइएको थियो, हामी बोलिरहेको थियौँ, फेसबुकमा पनि हेर्दैछौँ, कुरा हुँदैछ कि त्यहाँ पनि रोकला हुँदैछ, गाह्रो हुँदैछ। त्यही भएर चाहिँ हाम्रो नेतृत्वलाई चाहिँ यो आन्दोलन के को लागि भन्दा चाहिँ त्यही नेतृत्वलाई खबरदारी गर्नको लागि, उनीहरूमा चाहिँ पहरेदार बनाउनको लागि र वफादार बनाउनको निम्ति हो। त्यही भएर चाहिँ अब पनि यदि होइन देशलाई, जनतालाई र राष्ट्रलाई गाली गर्दै मात्र यदि हामी चिया चौतारामा बस्ने हो भने चाहिँ यो हाम्रो टाइम, हाम्रो गुण त्यसैमा खर्च हुन्छ, बनाउनका निम्ति कहिले हुनेवाला छैन। त्यही भएर चाहिँ तपाईँहरूको ऊर्जा, तपाईँहरूको स्रोत र तपाईँको शक्ति राष्ट्रलाई चाहिँ कम्तीमा पहरेदार बनाउनका निमित्त चाहिँ होस्। यसमा चाहिँ कसैलाई पनि अप्ठ्यारो नहोस्, नागरिकलाई, जुनसुकै नागरिकलाई, जुनैसुकै तहको मान्छेहरूलाई चाहिँ अप्ठ्यारो नहोस् र देशमा टिकुन् युवाहरू चाहिँ आफ्नै देशमा केही गर्न सकुन् भन्ने खालको वातावरण बनाउनका निमित्त तपाईँ हाम्रो खबरदारी जरुरी छ भन्ने लागेर नै यो बृहत आन्दोलन हामीले चाहिँ त्यसमा चाहिँ सहभागी हुन आएको हो। र सबैजनासँग चाहिँ त्यो आह्वान पनि गर्छु कि अब पनि यो देशलाई चाहिँ बनाउनका निमित्त तपाईँहरूको ऊर्जा स्रोत प्रयोग गरौँ र यो लुटतन्त्रलाई ढालौँ, देश बचाउन थालौँ।